काठमाडौँमा मेट्रो रेल सुन्न थालेको त दशकौं भयो, तर रेल कागजमा कुद्यो, वास्तविकतामा देख्न पाइएन। तपाई हामीमध्ये धेरैले मेट्रोको सपना समेत देख्न छाडिसकेका बेला रेल विभागले विस्तृत परियोजना प्रतिवेदन DPR को प्रक्रिया अगाडि बढाएको छ। खर्बौंको प्रोजेक्टका लागि करोडमा बजेट छुट्याएर काम अगाडि बढेको छ। अहिले DPR हुन लागेको प्रस्तावित 5वटा मध्ये एउटा लाइनको मात्र हो। 5वटै लाइन कहाँबाट कहाँसम्म जान्छन्, स्टेसन कहाँ कहाँ राखिन्छ, रेल जमिन मुनि कुद्छ कि माथि, बजेट कति लाग्छ, सर्वसाधारणको घना बस्ती र सांस्कृतिक सम्पदा क्षेत्रमा ट्र्याकलाई कसरी म्यानेज गरिन्छ, यी सबै प्रश्नको जवाफ यस भिडियोमा दिनेछु। भिडियो निकै खोजमूलक र तथ्यपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, म अजय अनुरागी। विगतमा विदेशी दात्री निकाय वा वैदेशिक अनुदानको मुख ताक्दा सिन्को भाँचिएन। यसपटक रेल विभागले नयाँ रणनीति अपनाएको छ। पहिलो चरण अन्तर्गत काठमाडौँ उपत्यकाको चक्रपथ अर्थात् रिङ रोडमा मेट्रो रेल निर्माणका लागि DPR को प्रक्रिया अगाडि बढेको छ। प्रारम्भिक कामका लागि अर्थ मन्त्रालयबाट 32 करोड 33 लाख रुपियाँ बजेटको बहुवर्षीय सहमति समेत प्राप्त भएको छ। रेल विभागका सूचना अधिकारी बोध भण्डारीका अनुसार DPR का लागि गत जेठ 1 गते आह्वान गरिएको आशय पत्रको म्याद असार 31 सम्मका लागि थप गरिएको छ। यो प्रारम्भिक प्रक्रिया सकिएपछि आवेदन दिने कम्पनीहरूमध्ये उत्कृष्टलाई सर्टलिस्ट गरिनेछ र त्यसपछि मात्र मुख्य वित्तीय तथा प्राविधिक प्रस्ताव माग गरिनेछ। क्वालिटी र कस्ट विधिबाट पारदर्शी रूपमा अन्तर्राष्ट्रिय कम्पनी छनौट गरी सम्झौता भएर काम सुरु हुन लगभग 18 महिना लाग्ने विभागको अनुमान छ। यसपटक छानिने कम्पनीले काठमाडौँको माटो परीक्षण गर्ने, रेलका स्टेसनहरू कहाँ कहाँ राख्ने भनी बिन्दु तोक्ने र वातावरणीय प्रभावको विस्तृत डिजाइन तयार पार्नेछ। यो प्रारम्भिक चरणमा 27.5 किलोमिटर खण्ड समेटिएको छ, जसमा महाराजगञ्जको नारायण गोपाल चोकदेखि 7 दोबाटोसम्मको लाइन 1 पुरै खण्ड र चक्रपथको लाइन 3 आंशिक खण्ड समावेश गरिएको छ। यो लाइन के हो भन्ने विषयमा भिडियोमा म पछि बताउनेछु। काठमाडौँमा मेट्रो रेलको बहस सन् 2012मा कोरियाली कम्पनीले गरेको प्रारम्भिक सम्भाव्यता अध्ययनबाट सुरु भएको थियो। त्यति बेला उपत्यकाभरि 77 किलोमिटर रेल सञ्जाल बनाउन 3 खर्ब 30 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको थियो।
Extreme Energy Drink.
उपत्यकामा मेट्रो रेलको सम्भाव्यता अध्ययनका लागि रेल विभागद्वारा नियुक्त गरिएका 4वटा दक्षिण कोरियाली र 2वटा नेपाली परामर्शदाता कम्पनीहरूको संयुक्त कन्सोर्टियम काठमाडौँ मास ऱ्यापिड ट्रान्जिट कन्सोर्टियमले बुझाएको प्रतिवेदनबारे आज हामी विस्तारमा बताउनेछौँ। यो कन्सोर्टियमले काठमाडौँ मेट्रो रेलको विस्तृत सम्भाव्यता अध्ययनको प्रारम्भिक प्रतिवेदन सन् 2012 को मार्चमा र अन्तिम प्रतिवेदन सन् 2012 को नोभेम्बर महिनामा रेल विभागलाई बुझाएको थियो। प्रतिवेदनले काठमाडौँ उपत्यकामा पहिलो पटक कुल 77.28 किलोमिटर लम्बाइ, 5वटा लाइन र 57वटा स्टेसन सहितको मेट्रो रेल नेटवर्कको सम्भाव्यता र रूपरेखा प्रस्तुत गरेको थियो। उक्त अध्ययन सम्पन्न गर्न नेपाल सरकारले यो कन्सोर्टियमलाई 6 करोड 5 लाख रुपियाँ भुक्तानी गरेको थियो। त्यसपछि सन् 2018मा काठमाडौँमा मोनोरेल चलाउने भन्दै ठुलै हल्लाखल्ला गरियो, तर त्यो कुरा पनि सस्तो नारामा मात्र सीमित भयो। त्यस्तै सन् 2020-21तिर चिनिया कम्पनी चाइना रेलवे C1 सर्वेसँग 6 करोड 11 लाख रुपियाँ लागतमा मेट्रो रेलकै DPR बनाउने प्रारम्भिक सम्झौता पनि भयो। तर नेपालका सरकारी निकायहरूबीच आपसी समन्वय नमिल्दा र कोरोना महामारीका कारण सोचे जस्तो काम हुन सकेन। 8 महिनाभित्रै काम सम्पन्न गर्ने भनिए पनि चिनिया परामर्शदाताले विद्यमान सडकको चौडाइ अपर्याप्त भएकाले एलिभेटेड मेट्रो उपयुक्त नहुने निष्कर्ष निकाल्यो। यसका साथै ललितपुर महानगरपालिकाले रातो मच्छिन्द्रनाथको रथयात्राको परम्परागत रूटमा अवरोध हुने भन्दै 7 दोबाटो रत्न पार्क नारायण गोपाल चोक खण्डको डिजाइनमा असहमति जनायो। अन्ततः समयमै ठेक्का रद्द गर्नुको साटो रेल विभागले चिनिया परामर्शदातालाई सन् 2021 मार्चदेखि अगस्तसम्मको पारिश्रमिक र शोध भर्ना बापत 1 करोड 9 लाख 13 हजार रुपियाँ भुक्तानी गरेर प्रक्रिया रद्द गर्यो। अहिलेसम्म अध्ययन र कानुनी प्रक्रियामै करोडौँ रुपियाँ खर्च भइसके पनि जमिनमा रेलको एउटा लिक समेत बन्न सकेको छैन। अध्ययन सुरु हुँदा प्रस्तावित मेट्रो नेटवर्कको कुल लम्बाइ 66.1 किलोमिटर थियो, जसमा 32वटा स्टेसन र 4वटा डिपो रहने परिकल्पना गरिएको थियो। तर अध्ययन परिपक्व हुँदै जाँदा उपत्यकाका धेरै ठाउँलाई समेट्ने उद्देश्यले यसलाई परिमार्जन गरियो। अन्तिम योजना तयार हुँदा यसको कुल लम्बाइ बढाएर 77.28 किलोमिटर पुर्याइयो। त्यस्तै स्टेसनको सङ्ख्या पनि 43 स्थानमा विस्तार गरियो, जहाँ अन्तिममा चल्ने स्टेसनको सङ्ख्या 57वटा पुग्नेछ। रेल राख्ने डिपोको सङ्ख्या पनि 4बाट बढाएर 5वटा बनाइने निर्णय भयो। मेट्रो मार्ग छनौट गर्दा अध्ययन टोलीले मुख्य रूपमा 4वटा मापदण्ड बनाएको थियो। धेरै यात्रु हुने क्षेत्र, बाहिरी क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई काठमाडौँको केन्द्र भागसम्म सजिलै ल्याउन सकिने गरी धेरै यात्रु हुने क्षेत्रलाई प्राथमिकता दिइयो। सडक र अन्य सञ्जालसँगको आबद्धता, मेट्रो एक्लै चल्ने होइन, यात्रु ओर्लिएपछि बस, ट्याक्सी र अन्य सार्वजनिक यातायात सजिलै भेटिने गरी मार्ग चयन गरियो। कम निर्माण खर्च, ऐतिहासिक सांस्कृतिक सम्पदा, पुरातात्विक क्षेत्र र ठुला भौतिक अवरोध कम पर्ने बाटो रोजेर निर्माण लागत घटाउने प्रयास गरियो। चौडा सडकको उपयोग, जहाँ सम्भव हुन्छ त्यहाँ 20 मिटरभन्दा चौडा सार्वजनिक सडकलाई नै प्रयोग गर्ने नीति लियो ताकि जग्गा धेरै अधिग्रहण गर्न नपरोस्। यस गुरु योजनामा मेट्रो स्टेसनलाई केवल रेल रोकिने ठाउँ मात्र नभई आधुनिक यातायात केन्द्र अर्थात् ट्रान्जिट हबका रूपमा परिकल्पना गरिएको छ। हरेक स्टेसनमा एस्केलेटर लिफ्ट, अपाङ्गमैत्री प्रवेशद्वार, व्हिलचेयर गेट, सार्वजनिक शौचालय, सुविधा पसल, दिशासूचक सङ्केत, आधुनिक अग्नि सुरक्षा प्रणाली, स्प्रिङ्कलर र आपातकालीन निकासको व्यवस्था हुनेछ। प्रत्येक लाइनलाई फरक पहिचान दिनका लागि छुट्टा छुट्टै अवधारणा बनाइएको थियो। लाइन 1 सात दोबाटो रत्नपार्क नारायण गोपाल चोक, यसलाई सहरको मुख्य यातायात केन्द्रको प्रतीकका रूपमा डिजाइन गरिनेछ। लाइन 2 कलङ्कीदेखि बानेश्वर हुँदै विमानस्थलसम्म, यसले अन्तर्राष्ट्रिय सहरको आधुनिक छवि झल्काउनेछ। लाइन 3 रिङ रोड लाइन, यो काठमाडौँ मेट्रोकै एउटा मुख्य र मौलिक पहिचान बन्नेछ। लाइन 4 स्वयम्भूदेखि बौद्ध भूमिगत लाइन, यसमा हाम्रो स्थानीय संस्कृति र सम्पदा झल्किनेछ। लाइन 5 धोबीघाटदेखि गोङ्गबु भूमिगत लाइन, यसलाई अरू लाइनहरूको सहयोगी नेटवर्कका रूपमा विकास गरिनेछ। यसरी यात्रुलाई एउटा लाइनबाट अर्कोमा सजिलै सर्न मिल्ने गरी एलिभेटेड टु एलिभेटेड अर्थात् सडकमाथिका दुई लाइन जोडिने, एलिभेटेड टु अन्डरग्राउन्ड सडकमाथि र भूमिगत लाइन जोडिने र अन्डरग्राउन्ड टु अन्डरग्राउन्ड दुई भूमिगत लाइन जोडिने गरी तीन प्रकारका इन्टरचेन्ज स्टेसनहरू प्रस्ताव गरिएका छन्। अब म कुरा गर्नेछु रेलका डिपोहरू कहाँ कहाँ बन्नेछन् र त्यहाँ के हुन्छ भन्ने बारेमा। मेट्रो रेल सञ्चालनको मुटु मानिने डिपोहरूका लागि उपत्यकाका 5वटा उपयुक्त ठाउँहरू छानिएको छ। पहिलो डिपो ललितपुरको सात दोबाटो 53,000 वर्गमिटर क्षेत्रफलमा बन्नेछ, जहाँ 60वटा डब्बा अर्थात् कोच राख्न मिल्ने क्षमता हुनेछ। दोस्रो डिपो किर्तिपुरको ट्याङ्ला फाँट 55,000 वर्गमिटर क्षेत्रफलमा बन्नेछ, जसको क्षमता 72 डिब्बाको हुनेछ। तेस्रो डिपो मध्यपुर थिमी 62,900 वर्गमिटर क्षेत्रफलमा 84वटा डब्बा अटाउने गरी बनाइनेछ। चौथो डिपो कपन 55,700 वर्गमिटर क्षेत्रफलमा 78 डब्बा क्षमताको बन्नेछ। पाँचौँ डिपो ललितपुर र काठमाडौँको सीमा क्षेत्र 53,000 वर्गमिटर क्षेत्रफलमा 60 डब्बा अट्ने गरी बनाइनेछ। यी डिपोहरू रेल पार्क गर्ने ठाउँ मात्र होइनन्, त्यहाँभित्र रेल मर्मत गर्ने ठुलो केन्द्र वर्कसप, रेल धुने स्वचालित स्थान, पाङ्रा परीक्षण केन्द्र, स्पेयर पार्टहरू राख्ने गोदाम, केन्द्रीय नियन्त्रण कक्ष, कर्मचारी तथा प्राविधिकहरूका लागि तालिम केन्द्र, छात्रावास, जिम, आफ्नै विद्युत सब स्टेसन, सञ्चार नियन्त्रण कक्ष र फोहोर पानी प्रशोधन केन्द्र समेत बनाउने विस्तृत योजना छ। अब जग्गा अधिग्रहण र मुआब्जामा कति खर्च लाग्छ त? यो बृहत परियोजनाका लागि सरकारले सरकारी र निजी गरी कुल 105 हेक्टर जग्गा अधिग्रहण गर्नुपर्ने हुन्छ, जसको क्षतिपूर्ति र मुआब्जा वितरणका लागि मात्रै 4 देखि 5 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। लाइन अनुसार आवश्यक पर्ने जग्गाको विवरणबारे पनि बताउँदैछु। लाइन 1 53.52 hectare, line 2 43.99 hectare, line 3 ring road line 89.38 hectare, line 4 47.72 hectare, line 5 50.68 hectare. यसरी डिपोका लागि 15 हेक्टर, स्टेसनहरू बनाउनका लागि 177.12 हेक्टर र ट्र्याक तथा अलाइनमेन्ट रेलको बाटोका लागि 92.73 हेक्टर गरी कुल 285.29 हेक्टर जग्गा उपयोग हुनेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा, यो सबै काम गर्न पैसा चाहिँ कति लाग्छ त? अध्ययन अनुसार मेट्रो रेलको प्रत्यक्ष निर्माण कार्यका लागि मात्र करिब 386 अर्ब रुपियाँ लाग्ने त्यति बेला अनुमान गरिएको थियो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तर डिजाइन, प्रणाली, रोलिङ स्टक, परामर्श सेवा र सञ्चालन तयारीका सबै खर्चहरू जोड्दा कुल परियोजना लागत 553.2 अर्ब रुपैयाँ अर्थात् 5 खर्ब 53 अर्ब 20 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको थियो। यो लागत धेरै पहिले अनुमान गरिएकाले अब यसमा वृद्धि हुने निश्चित छ। त्यसो भए कुन कुन शीर्षकमा कति खर्च हुन्छन् त? सिभिल निर्माण 151.1 अर्ब रुपैयाँ। यस अन्तर्गत पिलर, एलिभेटेड पुल संरचना, भायाडक्ट, भूमिगत सुरुङ, कट एन्ड कभर संरचना, ट्र्याक बेड, स्टेसनको जग र पुल तथा कलभर्ट बनाउने कामहरू पर्दछन्। रेल प्रणालीमा 71.3 अर्ब रुपैयाँ। यसभित्र विद्युत आपूर्ति प्रणाली, सब स्टेसन, ट्रान्सफर्मर, रेक्टिफायर, स्वचालित रेल नियन्त्रण प्रणालीहरू, फाइबर नेटवर्क सहितको सञ्चार प्रणाली तथा ट्र्याक र रोलिङ स्टकका उपकरणहरू पर्दछन्। स्टेसन भवन र वास्तुकलामा 19.5 अर्ब रुपैयाँ खर्च हुनेछ। स्टेसनका भवनहरू, प्रवेशद्वार, एस्केलेटर लिफ्ट, स्वचालित टिकट प्रणालीका लागि यो खर्च विनियोजन गरिएको छ। डिपो निर्माणमा 33.5 अर्ब रुपैयाँ। 5वटा डिपो नियन्त्रण केन्द्र, मर्मत कार्यशाला, रेल पार्किङ, पानी प्रशोधन र गोदाम बनाउन यो रकम खर्च हुनेछ। परामर्श तथा व्यवस्थापनमा 55.1 अर्ब रुपैयाँ खर्च हुनेछ। अध्ययन, डिजाइन, सुपरभिजन र समग्र परियोजना व्यवस्थापनको खर्च यसभित्र पर्दछ। यसरी प्रस्तावित 5वटा लाइनको अनुमानित लागत विवरण पनि छुट्याइएको छ। लाइन 1 सात दो बाटोदेखि रत्न पार्क हुँदै नारायण गोपाल चोकसम्म कुल 42.86 अर्ब रुपैयाँ। लाइन 2 कलङ्की हुँदै बानेश्वरदेखि विमानस्थलसम्म कुल 36.2 अर्ब रुपैयाँ। लाइन 3 रिङ रोड लाइन कुल 75.3 अर्ब रुपैयाँ। लाइन 4 स्वयम्भू बौद्ध भूमिगत लाइन कुल 81.7 अर्ब रुपैयाँ। लाइन 5 धोबीघाट गोङ्गबु भूमिगत लाइन कुल 94.4 अर्ब रुपैयाँ। अब प्रश्न उठ्छ, काठमाडौँका लागि कुन रेल ठिक र किन? अध्ययन टोलीले विश्वभर चलेका 6 प्रकारका प्रविधि दाँजेर हेरेको थियो। पहिलो हेभी मेट्रो। दिल्ली र टोकियोमा चल्ने यो रेल अत्यधिक महँगो, ठुलो स्टेसन आवश्यक पर्ने र काठमाडौँको यात्रुको घनत्वका हिसाबले अनुपयुक्त देखिएकाले अस्वीकार गरियो। दोस्रो लाइट रेल ट्रान्जिट। निर्माण सस्तो भए पनि भविष्यको धेरै यात्रुको चाप यसले धान्न नसक्ने देखियो। तेस्रो मोनोरेल। कम जग्गा आवश्यक पर्ने भए पनि मर्मत खर्च अत्यन्त महँगो हुने र यसलाई विस्तार गर्न पनि गाह्रो हुने पाइयो। चौथो ट्राम। सडकमै गुड्ने भएकाले यसले काठमाडौँको जामको समस्या सुल्झाउन नसक्ने ठहर भयो। पाँचौँ तीव्र गतिको चुम्बकीय रेल। अत्याधुनिक र द्रुत गतिको भए पनि यो काठमाडौँका लागि आवश्यकताभन्दा धेरै ठुलो र अत्यधिक महँगो थियो। छैटौँ एजिटी। अन्तिम सिफारिस यही प्रविधिलाई गरियो। यो चालक बिना नै चल्न सक्छ, गुड्दा आवाज निकै कम आउँछ, साँगुरा घुम्तीहरूमा पनि सजिलै मोडिन सक्छ, कम बिजुली खपत गर्छ र काठमाडौँको साँगुरो भूगोलका लागि एकदमै सुहाउँदो छ। रेल गुड्ने ट्र्याकका लागि पनि विभिन्न विकल्पमा छलफल गरेर केही विकल्प सुझाइएको छ। सतही अर्थात् सर्फेस सस्तो त हुन्थ्यो, तर यसले बाटो घट्ने र दुर्घटनाको जोखिम बढाउने भएकाले मुख्य ठाउँमा अस्वीकार गरियो। सडकमाथि अर्थात् एलिभेटेड सुरुङ खन्नुभन्दा निकै सस्तो, छिटो बन्ने र सडकमा अवरोध पनि नहुने भएकाले काठमाडौँका धेरैजसो ठाउँमा यसलाई उत्तम मानियो। जमिन मुनि अर्थात् अन्डरग्राउन्ड लागत अत्यधिक महँगो र निर्माण जटिल भए पनि पुरातात्विक क्षेत्र र घनाबस्ती बचाउन यो अपरिहार्य देखिएको खण्डमा मात्र प्रयोग गर्न भनियो। विशेष गरी रत्न पार्कमा खुला ठाउँ जोगाउन, सिंहदरबारका सुरक्षा संवेदनशीलता, नक्सालको घनाबस्ती, दिल्ली बजारको साँघुरो सडक र बौद्धको धार्मिक तथा सांस्कृतिक क्षेत्रका कारण चौथो र पाँचौँ लाइनलाई पूर्ण रूपमा भूमिगत बनाउन सिफारिस गरिएको छ। तर भूमिगत लाइनहरू कुल लम्बाइको 1/3 मात्र भए तापनि यसमा झन्डै आधा जति खर्च खाने भएकाले सम्भव भएसम्म सडकमाथि नै पुल बनाएर चलाउने र नभई नहुने संवेदनशील ठाउँमा मात्र सुरुङ खन्ने सन्तुलित निर्णयसहित प्रतिवेदनमा सिफारिस गरिएको हो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
77 किलोमिटर रेलमार्ग एकैचोटि बनाउन सम्भव नहुने भएकाले यसलाई 3वटा चरणमा बनाउन सुझाव दिएको थियो। पहिलो चरण सबैभन्दा धेरै यात्रु प्रवाह हुने र उपत्यकाको मुख्य घेरा जोड्ने तेस्रो लाइन अर्थात् रिङ रोड लाइन बनाउन। दोस्रो चरण पहिलो लाइन सात दो बाटोदेखि नारायण गोपाल चोक र दोस्रो लाइन कलङ्कीदेखि विमानस्थलसम्म बनाउने सिफारिस गरिएको थियो। तेस्रो चरणमा चौथो र पाँचौँ भूमिगत लाइनहरू बनाउने सिफारिस गरिएको थियो। यसका लागि पैसा जुटाउन सरकार र निजी क्षेत्र मिलेर काम गर्ने PPP model अपनाउनु पर्ने सुझाव दिएको थियो। यसमा सरकारले 60% भन्दा बढी लगानी गर्नुपर्ने, जग्गा सरकार आफैले जुटाउनु पर्ने, कर छुट दिनुपर्ने र विदेशी सहुलियत ऋण वा साझेदारहरूको सहयोग लिनुपर्ने उपाय सुझाइएको थियो।
प्रतिवेदनले स्टेसनहरू वरपर व्यवस्थित होटल, अपार्टमेन्ट, ठूला व्यापारिक भवन र पार्किङ बनाएर अतिरिक्त आम्दानी सृजना गर्न सकिने अवधारणा प्रस्तुत गरेको थियो। यसका साथै बुढानीलकण्ठ, किर्तिपुर र भक्तपुर जस्ता क्षेत्रबाट यात्रुहरूलाई स्टेसनसम्म ल्याउन फिडर बस सेवा सञ्चालन गर्नुपर्ने सुझाव समेत दिएको छ। रत्न पार्क, भीमसेन गोला र लगनखेलको माटो परीक्षण गर्दा जमिन मुनि 6.8 मिटरदेखि 50 मिटरसम्म बालुवा र माटोको मिश्रण पाइएकाले गहिरो जग हाल्नुपर्ने देखिएको छ। जमिन माथिको बस्तीलाई कम्पन र क्षतिबाट जोगाउन टनेल बोरिङ मसिन प्रविधि प्रयोग गर्नुपर्ने प्रतिवेदनको निष्कर्ष छ। परियोजनाका क्रममा 1185 स्थानीयसँग लिइएको अन्तर्वार्तामा 952 जनाले आवश्यक परे अर्को ठाउँमा सर्न अर्थात् पुनर्वासमा जान सहमति जनाएका थिए। कस्तो मेट्रो चाहिन्छ भन्नेमा 604 जनाले भूमिगत र 460 जनाले सडक माथिको मेट्रो रुचाएका थिए। जग्गा अधिग्रहणका सवालमा 551 जनाले कानुन अनुसार मुआब्जा दिनुपर्ने र 481 जनाले स्थानीयसँग घनीभूत परामर्श गर्नुपर्ने बताएका थिए। यो मेट्रो आयोजनालाई अन्य ठूला पूर्वाधारसँग पनि जोडिनेछ, जस्तै पोखरा काठमाडौँ विद्युतीय रेलमार्गलाई टोखामा मेट्रोसँग जोडिनेछ भने 72 किलोमिटर लामो बाहिरी चक्रपथ र फास्ट ट्र्याक द्रुत मार्गबाट आउने यात्रुहरूलाई बल्खु, धोबीघाट वा एकान्त कुनाबाट सिधै मेट्रो सञ्जालमा जोड्ने अवधारणा छ। समग्रमा भन्नुपर्दा यो प्रतिवेदनले दिल्ली वा लन्डन जस्तो पूर्ण रूपमा जमिन मुनि कुद्ने मेट्रो होइन, बरु बैंकक, क्वालालम्पुर वा भ्यानकुभर सहरमा जस्तै जहाँ सम्भव छ त्यहाँ सडकमाथि र जहाँ नभई हुन्न त्यहाँ जमिन मुनि कुद्ने हाइब्रिड मिश्रित मेट्रो प्रणाली नै काठमाडौँको लागि उत्तम हुने देखाएको छ। अहिले सुरु भएको काम डिपिआरको मात्र हो। डिपिआर बन्दैमा पनि मेट्रो रेल बनिहाल्छ भन्ने पक्का हुँदैन। त्यसका लागि चाहिने खर्बौँ बजेट कसरी जुट्छ भन्ने प्रश्न सबैभन्दा महत्त्वपूर्ण छ। तपाईँलाई के लाग्छ, काठमाडौँमा मेट्रो आवश्यक छ कि अरू नै कुनै कम खर्च लाग्ने उपायतर्फ सोच्नुपर्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यस्तै खोजमूलक सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा भेट हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छु। नमस्कार।